लौ त मेरो प्रभु परमात्मा हजुरले के श्रवण गर्न चाहनुहुन्छ भनेर जब निवेदन गर्दै जाँदा यस्तै प्रकारले फेरि निवेदन गर्नुहुन्छ, प्रभु परमात्मा भगवान पुरुषोत्तम महिनाको व्याख्या त गरिबक्स्यो मैले सुने, तर यी पुरुषोत्तम भगवान कृष्णले कुनै भक्तलाई दया गरेका छन् कि छैनन्? कुनै आफ्नो भनेर शरणागति भएका भक्तलाई कहीँ उपकार गरेको प्रमाण छ भनेर चाहिँ नारदजीले भगवान नारायणसित सोधिबक्स्यो। किन नहुने, भगवानले कसको उपकार गर्नु भएन? गोपिनीको उपकार गर्नुभयो, ब्राह्मणहरूको उपकार गर्नुभयो, गाईहरूको उपकार गर्नुभयो। अब भने म उपकार मध्येमा एउटा सुदामालाई उपकार गरेको कथा हजुरहरूलाई निवेदन गर्न गइरहेको छु, सुन्नुहोस् है त। यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जाँदा एक दिन प्रभु परमात्मा भगवान श्री कृष्णले भन्नुहुन्छ रुक्मिणीतिर हेरेर, यी कृष्ण, हे रुक्मिणी मैया, यो हेर द्वारिका कस्तो छ, कस्तो लाग्यो भनेर सोद्धा रुक्मिणी भन्नुहुन्छ, स्वामी हजुरलाई पाएपछि सबै राम्रो। आहा, हजुर जस्तो भगवान जगत नारायण जगन्नाथ विश्वनाथ, हे वृन्दावन बिहारी गोलोक बिहारी बाँसुरीधर, हे मुरलीधर, हे गोवर्धनधर भगवान, हे गिरिधर, आज हजुरलाई मैले प्राप्त गर्दा म अत्यन्त खुसी छु भने जब रुक्मिणीले यस्तै प्रकारले निवेदन गर्दै जाँदा यसै बेलामा श्री कृष्णचन्द्र भगवान भन्नुहुन्छ, रुक्मिणी सुन, तिमी त धनी बाउकी छोरी, म त गोठालो, गाई हेर्ने, भैँसी हेर्ने, बाख्रा चराउने, गोबर सोर्ने, टन्न गोबरले हिलै हिलो हो नि, यस्ता गोठालासँग तिमीलाई आउन मन लाग्यो है। फेरि सानो कुरो चिठी पठाएको, लभ लेटर, हे भगवान् तपाईँ बिना म बाँच्दिनँ भनेर पठाइरहेको छु चिठी पनि। मलाई चाहिँ त्यो शिशुपालले लान लाग्यो, हजुर आएर लैजानुहोस् भनेर चिठी लेखेको। तिमीलाई त विभिन्न राजकुमारहरू आउँदै थिए, यस कारणले प्रभु परमात्मा हे रुक्मिणी, म जस्ता गोठालालाई तिमीले कसरी मन परायौ? अझै पनि तिमी राजकुमारसित जान्छौ भने जाऊ, म फुर्सद दिन्छु, जाऊ, म केही भन्दिनँ, म यो गोठालो हेर। अनि यस्तै प्रकारले म त गोठालो, अनि घर नभएर पानीको माझमा एउटा घर बनाएर बसेको छु, बाउको ठेगान छैन, कहिले नन्दबा भन्छन्, कहिले वसुदेव भन्छन्, कसो छोरो थाहै पनि छैन है। बाउको ठेगाना नभएको, घरको ठेगाना नभएको, यस्तो यो अनि कालो अनुहार नपरेको, यस्तो यो बा एउटा मुरली लिएको, अरू धन सम्पत्ति केही नभएको, यस्तासँग पछि लाएर खोइ तिमीलाई सुख होला त छैन राजकुमारी, जाने भए जाऊ भने जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा रुक्मिणी हात जोडेर भन्नुहुन्छ, मेरो स्वामी, मेरो प्रभु, मेरो परमात्मा, हजुरले यस्तो नभन्नुहोस् न, मेरो राजा, मेरो परमात्मा, तपाईँ बिना म एक पाइलो पनि रहन सक्दिनँ भनेर जब यस्तै प्रकारले निवेदन गर्दै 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 जानुभयो, अनि यसै बेलामा प्रभु परमात्मा राजा महाराज श्री कृष्णचन्द्र भगवान्ले भन्नुहुन्छ, लो त्यसो भए मैया, तिमीलाई मैले प्रतीक्षा गरेको अथवा परीक्षा मात्रै गरेको, कतिको जान्न छेउ, कतिको मान्न छेउ मलाई भनेको हेर भन पिर मानेर आँसु झारिने, पिर नमान मैया, पिर मान्न पर्दैन, अब तिमीले पिर नमान भनेर जब यस्तै प्रकारले सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। यसै प्रकारमा जब यो सम्पूर्ण कुराहरू भन्नुहुन्छ, ल बस मैया बस। यतापट्टि के पो त भन्नुहुन्छ भने एक दिनको कुरा जब सुदामाले आफ्नै धर्मपत्नी आफ्नै सुशीलासित निवेदन गरिबक्स्यो, प्रभु परमात्मा यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा, अनि यस्तै प्रकार प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान। ए सुन्दरी, हे सुशीला, यी हाम्रा पुन्टे चुन्टे भुन्टे सुन्टे हेर छोरा, प्रभु नानी यी बच्चालाई क्यार्ने। यसै बेलामा जब सुशीला भन्नुहुन्छ, प्रभु हामी सारा दुनियाँमा सबैभन्दा गरिब भए पनि तर हजुरले धर्म छोड्नु भएको छैन मेरो स्वामी। धर्म हि परमं मित्रम, धर्म नै सबभन्दा ठुलो साथी हो। आज त्यसैले यो धर्मलाई नछोड्नु भएको। अब दुःख र सुख त जीवनमा परिरहन्छ मेरो स्वामी। हामी दुःख र सुख भनेको चौडाली पिङ जस्तो हो। कहिले त्यो चौडाली पिङको एउटा पिर्का तल भैँमा आउँछ, फेरि घुम्दै माथि जान्छ, अनि फेरि त्यही पिङको चक्का फेरि के हुन्छ, तल आउँछ। यसकारण दुःख कहिले दुःख आउँछ, कहिले सुख आउँछ मेरो स्वामी, चिन्ता नगरी बस्नुहोस् है भनेर त्यति सम्झाउन सिपालु हुनुहुन्छ।
अनि यसै बेलामा एक दिनको कुरा जब सुदामा कतै जानुभएको थियो, त्यही बेलामा प्रभु परमात्मा राजा महाराज सुदामा कतै गइरहेको बेलामा श्री शिवशङ्कर भोलेनाथ त्यहाँ आइबक्स्यो र श्री शिवशङ्कर भोलेनाथ आएर सुशीलालाई निवेदन गर्नुहुन्छ, सुशीला तिमी किन आत्तिएकी? नआत्ते, तिम्रो श्रीमानको मित ठ्याक्कै गोकुलका हुन्। यस प्रकारले आऊ मेरो आऊ मुकुन्द श्याम हरि कृष्ण आऊ, हे हेर बर खाना छैन गलेर हेर त, आऊ बस आऊ। अब छोरालाई चाहिँ छोरीको ड्रेस लगाएछन् के अरे, त्यही हो। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जानुभयो भगवान् सुनि बस्छ सहित राजा। अब चुडाकर्म गर्ने बेला भएर चाहिँ कपाल नचोरिएको हुनाले लामो भएको हो कि। अनि सम्पूर्ण कुराहरू निवेदन गर्दै जानुभयो सुशीला। अनि हात जोडेर भन्छन् सुशीलाले, प्रभु भगवान् श्रीकृष्ण हाम्रा मित रे, मित हो र, यो कुरा स्वामीलाई भन्नु है भनेर प्रभु परमात्मा भगवान् शिव त्यहाँबाट अन्तर्ध्यान भइबक्स्यो। अनि केही समयको अन्तरालमा जब आउनुभयो, अब भिक्षा माग्नको निमित्त गएका ती प्रभु परमात्मा अब ती ब्राह्मण देव सुदामा जब भिक्षा माग्न गएका थिए, बल्ल बल्ल एउटाले भिक्षा दियो, आउँदा बाटामा लडे, लडेर सम्पूर्ण चामल पोखियो, त्यही पनि एउटा सितो हुने चामलका दुईटा दाना ल्याए बर अनि यतापट्टि लिएर आउनुभयो। लिएर आउँदा त अब ती छोराछोरी अब त बाबा आउनुभयो, हामीले केही न केही, केही न केही पाउने भयो भनेर खुसी हुँदै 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 बाबा भनेर जब बाबालाई समाज श्रीमती जुरोक्क उठिन्, मेरा स्वामी मेरो राजा आज त चामल ल्याउनु भयो होला है प्रभु खै भन्दा सुशीलाले अब ती प्रभु परमात्मा जब अरे भगवान् सुदामा भन्नुहुन्छ, मैया चामल त ल्याएकै हो, तर बिच आउँदा म लडेँ, आज जजमानले धेरै चामल दिएथे तर एउटा दाना पनि नरहिकन पोखियो, यी दुईटा दाना छन्, यी दुई दाना भयो भने पकाऊ भगवान्लाई भोग लगाउनुपर्छ भनेर जब यस्तै प्रकारले ती दुईटा चामलको दाना पकाएर भगवान् श्रीकृष्णलाई भोग लगाउनु भयो। अनि भगवान् श्रीकृष्णले बिचरा त्यो परमात्मालाई भोग लगाउने त्यो अहो गर्नुभयो यहाँ द्वारिकामा। भगवान् कृष्ण अगाएर रुक्मिणीतिर हेरेर भन्नुहुन्छ कृष्णले, रुक्मिणी आज मलाई कुन भक्तले खाना दियो, म त अगाएर टन्न परेँ, ओहो यति टन्न परेँ, आज म भनौँ एउटा कुरा तिमीलाई, मेरा प्यारा भक्त सुदामा, सुदामाले उता फर्केर बोल है, सुदामाले जब खाना ल्याएका पकाउन ल्याएका चामल गाईले खाइदिए, दुईटा दाना ल्याएर तै पनि आफूले नखाइकन मलाई पकाएर दुईटा चामलको दानाको मलाई भोग लगाउँदा त्यति चामलले म दुईटा सीताले म अगाएँ, आफ्नो भक्तले दिएको थोरै भए पनि धेरै हुँदो रहेछ, म अत्यन्त प्रसन्न भएको छु रुक्मिणी भनेर जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा जब रुक्मिणी भन्नुहुन्छ, धन्य छ मेरो प्रभु, तपाईँ त जगतका पालनकर्ता हो, संहारकर्ता, सृष्टिकर्ता सबै तपाईँ नै हो भगवान्, तपाईँले आँटे के हुँदैन जगतमा भनेर अब सारा कुराहरू अहिले निवेदन गर्दै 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 जानुभयो प्रभु परमात्मा राजा महाराज। अब हजुरको सम्पूर्ण कथाहरू निवेदन गर्दै जाँदा यसै बेलामा के भयो त भन्नुहुन्छ भने राजा सुने भविष्य सहित प्रभु अन्तिममा चाहिँ सुशीलाले भन्नुभयो, स्वामी भगवान् कृष्ण हुनुहुन्छ न हुनुहुन्छ, अनि हजुरका मित अरे हो न हो, अनि द्वारिकाधीश हो हो, ओहो त्यसो भए हजुर चाहिँ उहाँ जानुहोस् न प्रभु, भगवान् कृष्णलाई भेट्न जानुहोस् न हजुर भने जब यस्तै प्रकारले निवेदन गर्दै जाँदा त्यसै बेलामा सुदामा भन्नुहुन्छ, मैया भेट्न त जाने हो, तर गुरु कहाँ जाँदा रित्तै जान हुँदैन, मितको घर जाँदा रित्तै जान हुँदैन, अनि बिरामी भेट्न जाँदा रित्तै जान हुँदैन, बाबा आमा भएको ठाउँमा जाँदा रित्तै जान हुँदैन, पुराण आदि गरिएको ठाउँमा जाँदा रित्तै जान हुँदैन, केही न केही लिएर जानुपर्ने, तर हामीमा केही पनि नभएको कारणले के लिएर जाने मैया, त्यसै कारण रित्तै जाने कसरी भने जब सुदामाले यस्तै प्रकारले निवेदन गर्दै जाँदा मेरो प्रभु मेरो परमात्मा हजुर यहीँ बसिबक्स्योस्, म गाममा केही पाउँछु कि खोजेर ल्याउँछु भनेर जब ते सुशीला गाममा काम गर्नुको निमित्त जानुभयो।
यस्तै प्रकारले जब जाँदै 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 गर्दा यहाँ काम पाइन्छ पाइँदैन, यता पाइन्छ पाइँदैन, सारा कतैले पनि काम दिएनन् मेरो प्रभु परमात्मा। अन्त्यमा बल्ल बल्ल एउटा घरमा काम पाइन्। एक एक महिनासम्म काम गर्दा एक मुठी चामल पाइन्। हरे ईश्वर, त्यही चामलको लिएर गइन् आफ्नो पोको पारेर। अनि यसै बेलामा गइन् प्रभु परमात्मा राजा महाराज। जब एक महिना भइसकेपछि अलिकति एक मुठी चामल लिएर चार मुठी कनिका लिएर गइन्। अनि यसै बेलामा जब सुदामा ज्रोक उठ्नुभयो, मैया प्यारी केही ल्यायौ? ल्याएँ स्वामी। हे यही छ यो मोत्रा पोको पारेको छु। मोत्रो के मोत्रो, मोत्रो भन्छ होइन अहिले। म जत्रो, म जत्रो, आफू जत्रो ओर्ने भएको हुनाले म जत्रो, म जत्रो भयो। अनि म जत्रोबाट अपभ्रंश त म जत्रो भयो, हुन त मोत्रो भयो। यसै प्रकारले यसरी त्यो मोत्रोमा पोको पारेर पठाउनु भयो। ल स्वामी यो लिएर जानुहोस् है, हस्। अनि यसै बेलामा जब सुदामाले काखीमा चेपेर त्यो चार मुठी कनिका लिएर प्रभु परमात्मा भगवान श्री कृष्णको दर्शन गर्नको निमित्त आउनुभयो प्रभु परमात्मा राजा। जब आउँदै आउँदै गर्दा यता सोध्नुहुन्छ उता सोध्नुहुन्छ, बाटो नचिनेर अलमल पर्नुभयो। भगवान म अभागी, म दुखी, एकतिर जाने पो हो कि अर्कोतिर जाने पो हो कि भनेर दुःख भन्दै भन्दै जाँदा।
हे भगवान, हे भगवान, दैवले पनि मलाई के लेख्यो यस्तो? कसैले नपाएको दुःख आज मैले भोगेको छु प्रभु। हे भगवान, कुन जुनीमा मैले के पाप गरेर प्रभु मलाई आज यति दुःख र कष्ट दिनुभएको छ प्रभु हजुरले। कसलाई सोधे, कसलाई सोधौँ, कसैले बताउँदैन यो स्वार्थी दुनियाँमा, यो पापी संसारमा मलाई कसैले बताउँदैन। मलाई यो कसलाई सोधौँ आज मैले मेरो द्वारिका जाने बाटो कता हो भनेर मैले कसलाई सोधौँ? हे भगवान, हे प्रभु, दुखी छु, मेरो गोडामा चप्पल छैन, आज लगाउने हरमा कपडा छैन, कपडा छ त मेरो हजार ठाउँमा टालेका कपडा छन् प्रभु। मलाई जाडो यत्तिकै, मलाई गर्मी यत्तिकै, मलाई कुन दिनको पाप भोग्नु पर्दछ प्रभु। हे भगवान, हे प्रभु, हे भगवान। छोरा छोरी धेरै छन् हेर, दुःख लाग्यो दुनियाँ देखेर, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, उही कृष्ण बोलाउँछु, मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। छोरा छोरी धेरै छन् हेर, दुःख लाग्यो दुनियाँ देखेर, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, उही कृष्ण बोलाउँछु, मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। हे भगवान, हे दैव, मलाई पनि किन लैगस् मैले? हे भगवान, मलाई किन यस्तो दुःख भएर बाँच्नु पर्यो आज? हे दैव, लैजान मलाई, किन यस्तो अपराध बनाउँछस् आज मलाई? यस्तो गरिब भएर बाँच्न किन दुःख कटाउँछस् प्रभु? साह्रै दुःख पर्यो नि मलाई, यस्तो दुःख नपरोस् कसैलाई, कसलाई सोध्ने होला यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, उही कृष्ण बोलाउँछु, मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। साह्रै दुःख पर्यो नि मलाई, यस्तै दुःख नपरोस् कसैलाई, कसलाई सोध्ने होला। यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, उही कृष्ण बोलाउँछु, मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। हे भगवान, उता हेर्छु उता हेर्छु, कोही छैन मलाई बताउने, कसले बताइदिएला छ मलाई। हे भगवान, हे भगवान, हे भगवान, हे प्रभु, हे भगवान। मेरो मात्रै त करीमा बागी, जालिनो ठसरी भो जिन्दगी, कसलाई सोध्ने होला। यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, उही कृष्ण बोलाउँछु, मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। मेरो मात्रै करीमा भागी, जालिनो ठसरी भो जिन्दगी, कसलाई सोध्ने होला। यो स्वार्थी संसारमा कसलाई सोध्ने होला, घाम हेर्छु टोलाउँछु, उही कृष्ण बोलाउँछु, मेरो कृष्ण कहाँ छन् कसलाई सोधे होला। मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला। मेरो कृष्ण कहाँ छन् कसलाई सोध्ने होला।
यस्तै प्रकारले जब सुदामाले विचार गर्नुभयो ईश्वर भगवान, है गीतबाटै हजुरले बुझिसक्नुभयो। यस्तै प्रकारले जब सुदामाले यता हेर्ने उता हेर्ने गर्दा गर्दा यसो त्यहाँ महल देख्नु भएन।
या यो त कृष्णको महल हो कि जस्तो छ है। होइन, म कतै भरममा त छैन। कसलाई सोधौँ? अगाडिपट्टि उभिनुभएका दुईटा बाबुहरू रहेछन्। म यिनैमध्ये एकजनालाई सोध्छु, हे बाबु, यो कृष्णको दरबार हो, यो द्वारिका हो?
हो हो
ए सुन त, म धेरै टाढाबाट कति दिन लाग्यो मलाई यहाँसम्म आउन। गोडामा कतिवटा काँडा बिचे मलाई थाहा छैन। आज मलाई कति गरिम भयो मलाई थाहा छैन। आज मलाई कति चिसोले हान्यो मलाई थाहा छैन। म आज कृष्णको खोजीमा भौतारिँदै म आज यहाँसम्म आएको छु। बाबु, मिल्छ भने
होइन, यस प्रकार अब सुदामाले यस्तै प्रकारले निवेदन गरेर यही हो नि त भनेर सुदामा स्वाट्ट भित्र जान लाउनु भएको थियो। एउटाले ए भनेर घचेडिदिए, भुवाट्ट लगाइदिए।
ए बाबु, हे बाबु, कति निर्दयी छौ बाबु तिमी। म आज आफैमा दुखी छु, म आज आफैमा दुखी छु। त्यसैमाथि
अनि यस्तै प्रकारले जब प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जाँदा श्री कृष्णचन्द्र भगवान भन्नुहुन्छ, रुक्मिणी आज निकै सन्देश राम्रो आइरह्यो होला जस्तो छ नि, मैले राम्रो राम्रो बातमा देखाएको छु नि, हेर त कति उज्यालो, अझ कोही अतिथि आउँदैछन् कि? यसै बेलामा भगवान श्री कृष्णलाई भेट्नको लागि आतुर भएका सुदामाले भन्नुभयो,
बाबु एउटै कुरा भनिदेऊ गएर, हजुरको मिजु सुदामा आउनुभएको छ भनिदेऊ त बाबु, गएर भनिदेऊ बाबु, भनिदेऊ है।
भनेपछि एउटा केटा आयो दकुर्दै द्वारपाले, कृष्णजी हजुरका मित सुदामा हुनुहुन्छ? अँ आउनुभएको छ। यो मेरो मित भने दकुर्दै जानुभयो कि होइन? दकुर्दै सबै भगवान् मेरो मिज्यू आउनुहोस् आउनुहोस्, च्याप्प समातेर। अब द्वारपाले गयो हुन्छ, च्याप्प समातेर ल्याएर
आया प्रभु अलि सुस्त समातिनुहोस् प्रभु, हात गलेका छन्, हात गलेका छन् प्रभु, गलेका छन्,
ल बस्नुहोस् प्रभु, मिज्यू बस्नुहोस्, मिज्यू बस्नुहोस्।
हात गलेको छ प्रभु, गलेको छ। आया आया छुनै भएको छैन प्रभु, सबै ठाउँ दुखिया छ।
अह मिसीको 365 ठाउँमा टाला हालेको थियो कपडामा, हेर्नुहोस् त, गोडा फुटेर
आया
एक अङ्खारो पानी गोडाभित्रै पस्थ्यो, त्यति चिरिएका गोडा थिए।
आया
अनि यसै प्रकारमा मिज्यूले भन्नुभयो, कृष्णले भन्नुभयो, रुक्मिणी मैया हेर्नु त मेरो मिज्यूको गोडा पट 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 फुटेका गोडा मैल, कति महिना नुहाउनु भएको छैन, जाऊ पानी लिएर आऊ त, पानी लिएर आऊ जाऊ, ल पानी राखिदियो, म पानी धारा खन्याइदेऊ त, म गोडा धुन्छु मेरो मिज्यूको। ओम हरि ओम। ब्राह्मण हेर्नुहोस् त।
अच्छा अच्छा चिसो भयो प्रभु, आहा चिसो भयो हजुर, चिसो भयो। कति वर्ष
अनि यस्तै प्रकार धुँदै धुँदै आयो आयो धुँदै एउटा काँडो रहेछ, काँडो।
कति वर्ष भयो प्रभु गोडामा पानी परेको छ, पानी नराखिदिनु प्रभु, चिसो भयो।
अनि काँडो झिक्नुभयो हातले सक्नु, मुखै काटेर काँडो ढ्याममा टोकेर चाहिँ आहा ल रे कति दयालु कति दयालु
भक्त उपर भगवान साह्रै दयालु, कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु।
भगवान।
ए कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु। हे कति दयालु कति दयालु, भक्त उपर भगवान साह्रै दयालु। हे भक्त उपर भगवान साह्रै दयालु, हे भक्त उपर भगवान साह्रै दयालु।
यस्तै प्रकारले जब प्रभु परमात्मा भगवान श्री कृष्णको परमा निवेदन गर्नुहुन्छ, मिज्यूले भन्नुहुन्छ, मिज्यू त्यहाँ अगाडिका हुनुहुन्छ नि, अगाडि आउँदै नमस्कार गर्दै जानुहोस् त, महिलाहरू दिदीबहिनीहरू सुदामालाई नमस्कार गर्दै जानुहोस्, अगाडि उठ्नुहोस् त, आउनुहोस्। यसै प्रकारले अगाडिको आउँदै नमस्कार गर्दै जानुहोस्।
अगाडिको सबै उठ्नु न,
अनि यस्तै प्रकारले आइ नमस्कार, ओहो नमस्कार, अर्की आइ नमस्कार, अर्की आइ नमस्कार, नमस्कार नमस्कार गर्दै गर्दै अनि यसै बेलामा सुदामाले सोध्नुभयो, कृष्णजी यी नमस्कार गर्दै फर्किँदै गर्ने को हुन्?
नमस्कार गर्दै जाँदै गर्नुहोस्।
यी त मेरा हुन् कि मेरा? कति छन्?
ए प्रभु कति छन् र प्रभु?
16,108।
ओहो प्रभु, ल उहाँ सबैले नमस्कार गरेर थाल्ने हो भने त 2 दिन बित्छ प्रभु।
कति
भयो भयो भयो, सबैको साटो रुक्मिणीले गरे पुग्छ प्रभु।
हेर रानी कोही कति मजाका, कोही सुकेका, कोही फुकेका, ओहो यो त बिहाएर क्या कि होइन? हे भगवान्, 16,108 एउटाले नमस्कार गरिदिए हुन्छ प्रभु हो। अनि भगवान् एउटा कुरा भनौँ, भन्नुहोस्, 16,108 तपाईँले बिहा गर्नुभयो, तर म यति दुखी छु, कमसेकम मित हुनुहुन्थ्यो भन्ने याद भएन तपाईँलाई, एउटा बिहामा पनि नराख्ने है।
सम्झिँदै सम्झिँदै होइन प्रभु।
रे यत्र विवाह भएको मलाई न्युता नगएको,
यत्र बिहे भएको मलाई निम्तो नगए, यत्रो बिहे भएको मलाई निम्तो नगएको, ए यत्रो बिहे भएको मलाई निम्तो नगएको, यत्रो बिहे भएको मलाई निम्तो नगएको, यत्रो बिहे भएको मलाई निम्तो नगएको, आज त यत्रो बिहे भएको मलाई निम्तो नगएको।
यस्तै प्रकारले जब प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जाँदा यसै बेलामा भगवान श्रीकृष्ण भन्नुहुन्छ, मिज्यू बिहा त 16,108 त गरेँ, तर आज फलानाको बिहा यति गते बिहा भने मोरै त्यस्तो भएकै होइन क्या। म त्यहाँ जान्छु, म त तपाईँ बिना बाँच्दिनँ भन्छ, एउटा पछि लाउँछ, अर्को जान्छु अर्को पछि लाउँछ, हुँदा हुँदा आँटेकै होइन कि पछि लाग्यो, सर्लक्कै पछि लाएर आएका हुन्।
ए हो प्रभु, त्यस्तो हो प्रभु,
विवाह 8 प्रकारका हुन्छन्। कृष्णजी भन्नु कति हुन्छन् बिहा? 8 प्रकारका हुन्छन्। त्यो मध्येमा मैले सबै बिहा राक्षसी बिहा गरेको, हमला गर्दै ल्याउँदै, कोही हे प्रभु अरूलाई हेर्नुहोस् भन्छन्, कोही केही भन्छन्, कोही के भन्छन्, केही। ओहो मलाई देखेपछि हिरिक्कै कस्तो छ र म हेर्नु त, म राम्रो छु मिज्यू, मलाई किन यस्तो हत्या गरे केटीहरूले?
राम्रै हुनुहुन्छ।
भगवान् मैले त बिहा आँटेर बाले सुपारी दिएर यति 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 बिहा भनेर लग्न पत्रिका लेखेर एउटो बिहा नि भएन। कृष्ण भन्नुहुन्छ भयो त ल भन्नुहोस्, कृष्णको कहीँ बिहा हरण बिहा मात्रै भएन सबै। अनि यस्तै प्रकारले मिज्यू
हजुर
कृष्णजीले सोध्नुहुन्छ, मिज्यू अनि तपाईँको बिहा भयो क्या अरे नि?
हजुर, बिहा भयो प्रभु,
बिहा त गर्दिनँ म त भन्नुभएको थियो।
एउटा सुशीला भन्ने छ,
छोरछोरी छन्
छन् 4-5 जना छन्।
चार। ए बुढा बिहा त गर्दिनँ मिज्यू, म त ब्रह्मचारी घरको कर्मचारी भएर बस्छु भन्नुभएको थियो त।
के गर्ने प्रभु, हुँदो रहेनछ, गृहस्थी जमाउन पर्दो रहेछ प्रभु।
बुवा र मम्मी आमाले गर कि गर भनेर बुहारी चाहियो बुहारी चाहियो भनेर बा आमाको लागि बिहा गरेको, तर भए पनि वंश धान्न सन्तान भए के गर्ने अब। यसै प्रकारले प्रभु मिज्यू धन्य छ, बस्नुहोस्। अब रुक्मिणी हे मैया, मिज्यू त भोगा होइन, पेट थामे मैले खोइ, पेट त भित्रभित्रै पसेको, गुर्ची यहाँ बसेको मिज्यू खोइ।
हजुर होइन प्रभु, म मान्छे दुब्लो हो प्रभु, छैन पेटै छैन।
जो खानेकुरा केही भए ल्याऊ, जाऊ जाऊ हस् ल मिज्यू, ल उता दिनुभयो, ल केरा छोडाइदिएर मुखमा राखिदिनु भयो, ल कृष्णजीले खुवाइदिनुहुन्छ।
हस्।
ल
ए भयो प्रभु, भयो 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 प्रभु, भयो भयो। आहा, कति सुन्दर भोजन।
अर्को ल्याऊ, अर्को ल्याऊ, रुक्मिणी ल्याऊ, खानुहुन्छ खानुहुन्छ।
भयो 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 प्रभु, भयो।
यस्तो दुब्लाएर हेर कति
हो, यस्तो दुःख नगर्नु नि प्रभु। भयो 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 भयो, अब भयो प्रभु, भयो भएको भयो। ओहो, कति कष्ट गर्नुभयो प्रभु हजुरले। भयो प्रभु, भयो भयो भयो। ओहो।
है। यस्तै प्रकारले जब प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै गर्दै जाँदा भयो मिज्यू, भयो भयो। अनि यस्तै प्रकारले मिज्यू एउटा कुरा म भनौँ भनिबक्स, तपाईँ गरिब हुनाको कारण म भनौँ भन्नुहुन्छ, भन्नुहोस् भन्नुहोस् मिज्यू। एक फेरि के भयो भने बस्नुहोस् त मिज्यू, तपाईँ र म सान्दिपिनी गुरु कहाँ पढ्न गएको होइन नहो। अनि सान्दिपिनी गुरु आमाले हामीलाई गाई हेर्न जाँदा यो खाजा बाँडेर खानु है भनेर पठाउनु भएको कि होइन, चना हो। अनि तपाईँले त्यो चना एक मानु लिएर जानुभएको हो कि होइन, हो। अनि यस्तै प्रकारले गाई चराउँदै चराउँदै जाँदा म गाई फर्काउन गएँ, त्यही बेला मजाले चना कुवाम कुवाम खानु होइन। अनि यस्तै प्रकार अनि मा र मिज्यू हजुरले के खानुभएको भनेर जब मैले सोधेँ, सोद्धाखेरि प्रभु परमात्मा हे मिज्यू तपाईँले के भन्नुभयो थाहा छ? त्यहाँ जाडो भएर दाँत किटकिट अरेका हुन्, मैले त केही होइन प्रभु। ए जाडो भएर दाँत किटकिट अरेका, गुरुआमाले पठाएको चाहिँ चना खानुभएको होइन हो। त्यसैले अर्काको भाग खाएको, अर्कालाई नदिइकन खाएको हुनाले तपाईँ यो जीवनमा गरिब हुनुभयो, बुझ्नुभयो? त्यसै कारण कहिले पनि अर्कालाई नदिइकन खान हुँदैन, भगवान्लाई भोग नलाइकन खान हुँदैन। भगवान्लाई भोग नलाइकन खाइयो भने यही ठाँट हुन्छ, बुझ्नुभयो? त्यसैले खाने बेला भगवान्लाई भोग लाउनु र अर्काले अर्कालाई दिनु भनेर दिएको अन्न छ भने आफैले नखानु, अरूलाई पनि दिनु। यस प्रकारले अर्को कुरा मेरो प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै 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 जानुभयो। यही बेला फेरि लक्ष्मीतिर हेरेर भन्नुहुन्छ, रुक्मिणीतिर हेरेर भन्नुहुन्छ, रुक्मिणी ती सुशीला भएको ठाउँमा जाऊ त तिमी, र सुशीला कहाँ छन्? ती सुशीलालाई त्यो सुदामापुरी भव्य र सभ्य बनाएर आइदिनु भनेर जब यस प्रकारले गइसकेपछि त्यही बेलामा सुशीला भएको ठाउँमा पुग्नुभयो। सुशीलाले निवेदन गर्नुभयो, धन्य छ रुक्मिणी, धन्य छ हे लक्ष्मी, आज उठ्नुहोस्। ओहो हे रुक्मिणी, हे लक्ष्मी, आज मेरो यो कुटीमा कसरी पाल्नुभयो? आज साक्षात् लक्ष्मीको पदार्पण यो कुटीमा भयो। म धन्य छु, यो सुदामा कुटीमा तपाईँको पदार्पण भएको देख्दा आज म धन्य छु। मेरा सकल पितृहरूको वैकुण्ठ धाम भयो, वास भयो, यी सारा मेरा जजमानहरूको चाहिँ आज उद्धार भयो, म धन्य छु भनेर जब पर चरण कमलमा वन्दना गर्नुभयो र यसै बेलामा लक्ष्मीले भन्नुहुन्छ, हे सुदामा पत्नी सुशीला, तपाईँ ब्राह्मणी हो, भगवान्भन्दा ब्राह्मण ठुला हुन्छन्, त्यसैले हाम्रा गोडा नछुनुहोस् भनेर चाहिँ लक्ष्मीले ती ब्राह्मणी पत्नीलाई यस प्रकारले निवेदन गरिबक्सी। अनि यस्तै प्रकारले जब ती लक्ष्मीले भन्नुहुन्छ, हे सुदामा पत्नी सुशीला, म एउटा कुरा भन्न आएको भनिबक्सियोस्, भन्नुहोस् के भन्न आउनुभएको माता? मेरो प्रभु परमात्मा श्रीकृष्णले मलाई यहाँ पठाएर आए कि तपाईँ साह्रै गरिब हुनुहुन्छ अरे, तपाईँको घर झुपडी छ अरे, तपाईँको दिव्य महल बनाइदिएको लागि म आएकी हुँ भनेर जब भन्दा सुदामाकी पत्नी भन्नुहुन्छ, सुशीला, मेरो प्रभु, मेरो परमात्मा, हे आमा, हे भवानी माता, हे लक्ष्मी, हे अन्नदाता, हे पुण्येश्वरी, हे अन्नपूर्ण माता, एउटा कुरा म हजुरको घरमा निवेदन गर्न चाहन्छु कि मेरो घर त कुटी भयो भयो, मलाई यो कुटीमा बस्नको लागि कुनै चाहिँ नरमाइलो लागेको छैन, मलाई यही महल सोचेको छु। तर यदि तपाईँले मेरो यो कुटीलाई महल बनाउनुहुन्छ भने मेरो महल बनाउनुभन्दा पहिला यी मेरा जेजमानका झुपडीहरूलाई पनि मेरै महल जस्तो बनाइदिनुहोस् र मेरा जेजमानले दुःख पाउने र म यो महलमा बस्ने गर्न म सक्दिनँ मेरो लक्ष्मी। यस प्रकारले बरु मैले दुःख पाउन म सहन सक्छु, परन्तु मेरा यी भक्तजनहरू, मेरा यी जेजमानहरूले दुःख नपाउन्, उहाँहरूले पनि सुख प्राप्ति गरून् र सबैको दिव्य महल बन्छ भने मेरो पनि बनाइदिनुहोस्। यदि मेरो मात्रै बनाउने र अरूको बनाउने होइन भने मेरो पनि महल बनाउन पर्दैन माता। यस प्रकारले हेर्नु कत्रो विशाल मन सुशीलाको, भगवान्ले तँलाई दिन्छु भनेर आउँदा पनि मलाई मात्रै होइन यी भक्तहरूलाई पनि उद्धार गरिदिनुपर्छ भनेर चाहिँ सुदामाको हृदय अत्यन्त विशाल हृदयकी खानी, ठुलो विशाल हृदय भएकी, करुणाकी खानी, दयाकी खानी सुशीला यस प्रकारले निवेदन गर्नुहुन्छ। र सोही अनुसार लक्ष्मी माताले ती सुदामापुरीका सारा घरहरूलाई दिव्य बनाइदिनु भयो अनि सुदामाको घर पनि दिव्य बनाइदिनु भयो। र सुशीलाले आफ्नो घर हेर्नुभयो, ओहो हेर्ने बित्तिकै रमाउनु भयो, खुसी हुनुभयो, आहा धन्य छ माता। ए तलै तल चार तली पाँच तली यसो यता हेर्नुभयो उता हेर्नुभयो सुशीलाले, आहा हेर्दा हेर्दा दिव्य भवन मुसुक्क हाँसेर धन्य छ मेरो प्रभु, धन्य छ आमा, तपाईँको करुणा तपाईँको दया आज म माथि भयो, यस्तो विशाल घर चाहिँ हजुरले बनाइदिनु भयो भनेर चरण कमलमा वन्दना गरी बक्स्यो। अनि जब लक्ष्मी माता त्यहाँबाट फर्केर आउनुभयो, धन्य छ मेरो प्रभु परमात्मा राजा महाराज। अनि यसै कारणले जब लक्ष्मी माताले के बनाएर आउनुभयो, सुदामापुरीलाई विशाल, सुदामाको घर विशाल चिन्नै नसक्ने बनाएर आइदिनु भयो। तर यो कुरा चाहिँ सुदामालाई थाहा छैन। अनि यस्तै प्रकारले प्रभु परमात्मा शनिवार महाराज अर्को कुरा भनौँ भन्नुहुन्छ छ। अनि मेज्यू यता हेर्नुहोस् त, तपाईँको निधार हेर्छु म, खोइ यसो निधार हेर्नुहोस् सुदामाको निधार हेरेको त श्री क्षय भनेर लेखेको छ। श्री भनेको सम्पत्ति, क्षय भनेको नाश होस्, सम्पत्ति नाश होस् भने निधार लेखेको छ। अनि यस्तै कारणले प्रभु परमात्मा भगवान् श्रीकृष्णले के गर्नुभयो भने श्री क्षयलाई उल्ट्याइदिएर यक्ष श्री, यक्ष भनेको कुबेर, श्री भनेको सम्पत्ति, कुबेरको जस्तै सम्पत्ति होस्, श्री क्षयलाई अक्षरलाई उल्ट्याइदिएर यक्ष श्री बनाइबक्सी। अनि यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमय म वर्णन गर्दै जानुभयो र अनि धन्य छ प्रभु। ल बस्नुहोस् मेज्यू, बस्नुहोस्। ए रुक्मिणी, खोइ मेज्यूलाई एउटा वस्त्र पनि भएन है। अब मेज्यूका आएको केही फेरी कपडा पनि दिनुपर्ने, ब्राह्मणको बेटा केही फेरेर खानुपर्ने होला।
छ
यही फेरि बक्स्यो स्वामी मेज्यू।
छ छ प्रभु छ।
ल फेर्नुहोस्, ल लाउनुहोस्।
अहो प्रभु, कति दुःख पाउनुभयो प्रभु, हजुरले मेरो लागि कति त कष्ट गर्नुभयो। यति धेरै कष्ट नगर्नु भएको पनि भए हुन्थ्यो। धेरै खुसी लाग्यो मेजु आज हजुरको यस महल, यस धाममा हजुरका 16,108 पटरानीहरू कति रमाइलोसँग बस्नु भएको छ प्रभु। हजुर ब्रह्माण्डको नायक हुनुहुन्छ प्रभु। के गर्ने, दैवले पनि कसलाई कस्तो, कसलाई कस्तो र कसलाई के बनाउँदा रहेछन् भन्ने कुरा स्वयं हजुरकै खेल हो प्रभु। यो अरू कसैको होइन, हजुरै हो प्रभु, ब्रह्माण्डको नायक हजुरै हो। थाहा छ हजुरले कसैलाई रोडपति बनाउनु भएको छ भने कसैलाई करोडपति बनाउनु भएको छ, यो हजुरकै खेल हो प्रभु। जसले हजुरलाई दान गर्छ प्रभु, त्यसलाई हजुरले एक हातले दिएको दानलाई हजार हातले फिर्ता गर्नुहुन्छ प्रभु। त यो कुरा पृथ्वीमा जन्मेका मनुष्यहरूलाई थाहा छैन प्रभु, तर मलाई थाहा छ, किनकि म स्वयं हजुरको मित हो प्रभु। आज यही भएर ए धरतीका सबै मनुष्यहरू जति पनि जन्मनु भएका मनुष्यहरू हुनुहुन्छ, उहाँहरूले आज यस्तो सत्सङ्ग भएको ठाउँमा गएर भागवत श्रवण गर्ने र मठ मन्दिरमा दान गर्ने, दुखी गरिबलाई दान गर्ने भने यो कलियुगका मनुष्यलाई गाह्रो छ। किनकि यो अर्थले गाह्रो छ कि किनकि उहाँहरूलाई कलीले छेकेको छ। कली दिन दिन कली बढ्दै गएको छ, कलीले छेकेको छ उहाँहरूलाई दान गर्नको लागि प्रभु। त्यही भएर सम्पूर्ण यस पुट्टारका भक्तहरूलाई सबैलाई दया गरेर कृपा गर्नुहोस् प्रभु, सबैलाई दान दिने मन गराइदिनुहोस् प्रभु। हुन्छ प्रभु?
हरे धन हुनेलाई मन देऊ प्रभु, मन धन।
मन हुनेलाई धन, धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ, धन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। धन हुनेलाई मन देऊ प्रभु, मन हुनेलाई धन, किन यस्तो पक्षपात गर्छौ प्रभु भन। अरे किन यस्तो पक्षपात गर्छौ प्रभु भन, तिमीले किन यस्तो पक्षपात गर्छौ प्रभु भन।
यस्तै प्रकारले जब प्रभु परमात्मा सारा चरित्र महिमा वर्णन गर्दै जानु पर्यो, यसै बेलामा सुदामा भन्नुहुन्छ, मिज्यू अब त म जान्छु है।
अब जान पर्छ कि मेजु?
हस्, जानुहोस् त नि, जानुहोस् त नि। ओ मेज्यू, त्यसै कहाँ जानु पाउनुहुन्छ? सुन्नुहोस् यता, सुन्नुहोस्, यहाँ त मैले जे टक्र्याएँ त्यो हजुरले ग्रहण गर्नुभयो, तर मेरी मितिनीले पनि त केही त पठाउनु होला नि।
के भएर प्रभु? केही छैन प्रभु,
केही नदी जान्छु भनेर लत्त उठेर हिँड्न लाग्नुभयो तपाईँ त।
केही छैन प्रभु, छैन छैन प्रभु, केही पनि छैन प्रभु,
छ पक्कै नै? होइन, पक्कै केही न केही छ।
केही पठाइ छैन प्रभु, छैन,
म पत्याउन, म पत्याउन, पत्याउन, लक्ष्मी हुनुहुन्छ मितिनी,
होइन छैन प्रभु, छैन, साँच्चै हो प्रभु।
साँच्चै हो? खोइ म हेरौँ,
ए हेर्नु प्रभु,
खोइ छाम्नु भयो, यता काखी छाम्नु भयो, देउरे काखी दाहिने काखी छाम्ने
छैन छैन प्रभु, छैन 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 छैन।
खोइ खोइ च्याप्प भित्र हात हाल्नुभयो थियो, पोको पाउनुभयो माथि काखीमा। प्रभु काखीमा च्याप्प च्याप्नु, यसो हेर्नु थियो त्यहाँ।
आ आ आ आहा,
ल ए मिज्यू, अब हजुरको चाहिँ ढाँटी बानी अझै गयो होइन है।
हजुर प्रभु मैले ढाँटेको त होइन प्रभु, मैले ढाँटेकै होइन। यत्रो महलमा, यत्रो दरबारमा हजुरलाई 84 व्यञ्जन बनेको छ प्रभु। मैले ल्याएको यस एक मुठीको चार मुठी कनिका हजुरलाई कसरी अर्पण गर्न सक्छु प्रभु? मैले हजुरलाई यस्तो 84 व्यञ्जन बनेको छ। 16,108 रानीहरूले प्रत्येकले मिठा मिठा भोजनहरू बनाउनु भएको छ भने यस्तो अगाडि मैले यस्तो कनिका कसरी देखाउनु प्रभु?
धन्य छ। आहा मिज्यू, हजुर ल्याएको म खाइहाल्छु नि भने पोको खोल्नु भयो।
ओहो छ प्रभु, आज हजुरले के खानुहुन्छ? हे भगवान, मलाई शरम लाग्छ।
कति मिठा फल।
ओहो हे प्रभु, नखाए पनि हुन्थ्यो प्रभु, नखाए पनि हुन्थ्यो प्रभु। भर्सक नखोलिए पनि हुन्थ्यो बरु त्यो गाँठो त। हे भगवान, हे नहेर्नु प्रभु, नहेर्नु।
अनि एक गाँस कप्प खानुभयो कृष्णले, मुठे मुखमा हाल्नुभयो, चबाउनु भयो, चबाउनु एक आहा। अनि फेरि खानुभयो मजाले, फेरि झिक्नुभयो, फेरि अर्को गाँस मुख हाल्नु, च्याप मुख हाल्ने बित्तिकै ए हामीलाई पनि सुदामा जस्तो बनाउनु छ क्या। तपाईँले जति खानुभयो त्यति नै उता चाहिँ धन धन्य ऐश्वर्य हुन्छ, यहाँ त खान हुँदैन प्रभु भनेर जब यसै प्रकारले भनेको थिए, यता कृष्णजी मितको कोसेलीको पोको लिएर नाच्दै भल्लाउँदै खुसी हुँदै नाच्न लाउनुभयो।
अरे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली।
पोको देखाउँदै रुक्मिणी नै नाच्दै हुन्छ।
हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे श्री कृष्ण मितैको कोसेली, हे श्री कृष्ण मितैको कोसेली। चार मुठी कनिकामा कठै बाहुनाका, चार मुठी कनिकामा कठै बाहुनाका, झुप्रे झाम्रे लगाएका साह्रै दुःख पाएका। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। जय हो। हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे श्री कृष्ण मितैको कोसेली, हे श्री कृष्ण मितैको कोसेली। देखाउनलाई शरम भयो कोठिल्लाको भित्र, देखाउनलाई शरम भयो कोठिल्लाको भित्र, ल्याउन खाजा भन्नुहुन्छ श्री कृष्ण। देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली। जय जय हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे देख्यौ कि बाहुनको झोली श्री कृष्ण मितैको कोसेली, हे श्री कृष्ण मितैको कोसेली, श्री कृष्ण मितैको कोसेली।
लौ त मेरो प्रभु प्रमाद मेज्यू, अब त मलाई बिदा दिनुहोस् है। हस् हस् जानुहोस् त नि। अनि यसै बेलामा सुदामा जानुभयो, अलि यता फर्केर फेरि हेर्नुभयो भगवान्ले के बोलाउनुहुन्छ कि।
प्रभु जाम, प्रभु
हस् अलि उता फर्क्यो भने केही बोलाउनुहुन्छ कि फेरि
प्रभु जाम।
भन्दा भन्दै एउटा जजमानका पूजा आएको पण्डित के को लागि 5 रुपियाँ दिएछन्, अब बिदाईमा देला नि भन्दा भन्दै दिनै लान्छन् क्या। अनि यसो बेला त्यो पण्डितले भन्दा म जाऊँ है, जानुहोस् त होइन, म साँच्चै जाऊँ, अलि उता होइन म हिँडेको क्या अब त भन्दा भने खिनै यसो भन्यो भन्दा पछि दक्षिणा दिने बिर्सिहाल्छन्, अनि दक्षिणा बेसी नगराइकन गएको थियो अरे क्या। त्यस्तै सुदामा पनि होइन यहाँ जाऊँ है जाऊँ है भन्नु तैपनि भगवान्को कृपा केही मिलेर दिनुहुन्छ कि, तर माग्ने जीवनमा सुदामाले अवस्था माग्नु भएको छैन। यस कारण तैपनि हाम्रा भक्तजनहरूले सुदामालाई किनभने केही न केही दिएर पठाउनको लागि म हार्दिक अनुरोध गर्दछु है। कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर।
ए कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तर। ए कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर। ए कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तर। कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तर। कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तर। ए कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तर। कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तर। ए कसलाई पर्दैन र जन्मेपछि मरण भवसागर तर।
हे अहिले पुट्टार गाउँमा उल्कै भयो रमित 5 दिन भुल्यौँ हामी।
ए अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बोल्यौँ हामी। अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बस्यौँ हामी त। ए अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बस्यौँ हामी। अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बस्यौँ हामी। अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बस्यौँ हामी। ए अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बस्यौँ हामी। अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बस्यौँ हामी। अहिले पुट्टार गाउँमा उल्कै भयो रमिता 5 दिन बस्यौँ हामी।
भुट्टबहादुर पौडेल निस्तेक रावणबाट 300, हिरामाया थापा घिरिङ 1 भुलिखेन छाप ए घुर्ली छाप सरी घुर्ली छापबाट 520, पदमराज कार्की निसेक डमराबाट 500, सीता कार्की निसेक डमराबाट 520, दासुलाल कुमार घिरिङ 1 पुट्टारबाट 520, जमुनी राणा निसेक भटाबाट 505, बिमा कुमारी श्रेष्ठ घिरिङ 1 पुट्टारबाट 505, प्रेम कुमारी राणा निस्तेक भटाबाट 505, सम्झना कुमार घिरिङ 1 पुट्टारबाट 1111, रमा श्रेष्ठबाट 52, पूर्णबहादुर कुमार क घिरिङ 1 पुट्टारबाट 520, बाबुराम भट्टराई घिरिङ 1 बैडीबाट 505, मन्दिरराज अधिकारी रामपुर नगरपालिका 4 पाल्पाबाट 510, रामकृष्ण पौडेल रामपुर नगरपालिका 5 बिजाडाबाट 505, विष्णु प्रसाद रेग्मी रामपुर नगरपालिका 5 मटेरीबाट 1005 हामीलाई यो दान सहयोग गर्नुभएको छ। त्यसै गरी हामीलाई सहयोग गर्ने दानदाताहरूमा रिसेङ गाउँपालिकाका अध्यक्ष एवं तनहुँ जिल्ला नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति राजेन्द्र कृष्ण श्रेष्ठ मार्फत यो गाउँपालिका मार्फत उहाँले यो घोषणा गर्नुभएको छ 25,551। त्यस्तै गरी हाल अस्ट्रेलिया बस्ने शालिग्राम सिगदेलको छोरीले बेलकुमारी सिगदेलको छोरी र बेलकुमारी सिगदेलको नातिनी पितृ उद्धार सहित कार्य सहित हुने गरी उहाँले यो सरिता सिगदेलबाट रु 10,101 प्राप्त भएको छ। म सबै दानदाताहरूलाई एकमुष्ट रूपमा सम्मान गर्न चाहन्छु र हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी शिवराज खनाल र माता ओमक कान्तिको वैकुण्ठवासको कामना गर्दै दम्पति द्वय शिवराज खनाल र शान्ता खनालबाट उहाँले रु 5,325 सहयोग गर्नुभएको छ। हामीलाई यहाँ चन्दा भन्ने नि दान गर्नुभएको छ। हामी यसलाई चन्दा भनेर चाहिँ भन्दैनौँ, हामी यसलाई दान भनेर भन्छौँ। त्यसै गरी स्वर्गीय ससुरा जीवलाल लामिछाने र सासू स्वर्गीय सीता लामिछानेको पितृ उद्धारको कामना गर्दै उहाँका बुहारी मथुरा लामिछानेबाट रु 2000 प्राप्त भएको छ। जसले यहाँ सहयोग गर्नुभएको छ म सबैलाई धन्यवाद सहित सम्मान व्यक्त गर्न चाहन्छु र सबै श्रद्धालु भक्तजनले जसको नाम मैले उच्चारण गरेको छु सबैलाई ताली बजाएर सम्मान गरिदिनुलाई म हार्दिक आग्रह गर्न चाहन्छु। यति बेला भने म हाम्रा अतिथि महानुभावहरूलाई म आसन ग्रहणतिर जोड्न चाहन्छु कि हाम्रो औपचारिक कार्यक्रम हाम्रा प्रमुख अतिथिको आगमन पश्चात गरिने भए पनि यति बेला पनि जो जो यहाँ हाम्रा अतिथिहरू उपस्थित हुनुभएको छ म उहाँलाई एकचोटि सरस्वती सम्झन चाहन्छु र आसन ग्रहण गरिदिन पनि म आग्रह गर्न चाहन्छु। ध्रुवराज सिग्देल कृष्ण माविका प्रा हुनुहुन्छ। म ध्रुवराज सिग्देल सरलाई यहाँ आई आसन ग्रहण गरिदिन म आग्रह गर्न चाहन्छु। त्यसै ज्ञान मञ्जरी प्रावि रामपुर नगरपालिका वडा नम्बर 1 का म दानबहादुर मल्ल ठकुरीज्यूलाई पनि यहाँ आई आसन ग्रहण गरिदिन लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी पुट्टार प्रहरी चौकीका प्रमुख वा इन्चार्जलाई पनि यहाँ आएर म आसन ग्रहण गरिदिन लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरी आसन ग्रहण गरिदिन लागि लक्ष्मी बास्तकोती उहाँ नेपाली काङ्ग्रेस क्षेत्रीय सदस्य हुनुहुन्छ, उहाँलाई पनि यहाँ आसन ग्रहण गरिदिन म आग्रह गर्न चाहन्छु। र विष्णु प्रसाद रेग्मी नेपाल शिक्षक सङ्घ निस्तीका सभापति हुनुहुन्छ, उहाँलाई पनि यहाँ आई आसन ग्रहण गरिदिन लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरी मनराज अधिकारीजी हुनुहुन्छ, उहाँ नेपाल ट्रेड युनियन काङ्ग्रेस पाल्पाको उपाध्यक्ष हुनुहुन्छ र उहाँलाई पनि यहाँ आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी रामकृष्ण पौडेलजी हुनुहुन्छ, उहाँलाई पनि यहाँ आएर आसन ग्रहण गर्न लागि आग्रह गर्न चाहन्छु। रामकृष्ण पौडेलजी नेपाल शिक्षक सङ्घ जिल्ला पाल्पाको सदस्य हुनुहुन्छ, उहाँलाई पनि यहाँ म आसन ग्रहण गरिदिन लागि आग्रह गर्न चाहन्छु। र त्यसै गरी म घिरिङ गाउँपालिका वडा नम्बर 1 का जनप्रतिनिधिहरू म जगत बहादुर कुमार, माधव चन्द, लक्ष्मी सुना र मिना थापाज्यूलाई पनि यहाँ आई आसन ग्रहण गरिदिनु लागि म आग्रह गर्न चाहन्छु। त्यसै गरी Gandaki Elite English boarding school घिरिङ 1 पुट्टारका प्रिन्सिपल म बसन्त थापा सरलाई पनि यहाँ आई आसन ग्रहण गरिदिनु लागि म आग्रह गर्न चाहन्छु। बसन्त थापाज्यू। सम्पूर्ण श्रद्धालु भक्तजनहरू कि आज हाम्रो यो 5 दिनसम्म सञ्चालित पुरुषोत्तम ज्ञान महायज्ञको आज अन्तिम दिन, आजको यो अन्तिम दिनलाई सम्बोधन गर्नको लागि र आजको यो कार्यक्रमलाई समापन सत्रमा आफ्नो मन्तव्य राख्नको लागि गण्डकी प्रदेशका अर्थमन्त्री जित प्रसाद प्रकाश आलेजी आउँदै हुनुहुन्छ। उहाँलाई हामी प्रतीक्षा गर्नेछौँ र उहाँ अलिकति विकास प्रेमी हुनुहुन्छ। तपाईँ हाम्रो यही ठाउँको व्यक्तित्व हुनुहुन्छ। तपाईँ हामीले एक एक मत दिएर उहाँलाई हामी विजय गराएका छौँ र अहिले उहाँ गण्डकी प्रदेशको एउटा मन्त्री परिषदमा उहाँले आर्थिक मन्त्रीको हैसियत सम्हाल्नु भएको छ। मलाई लाग्छ हामीले यो महामृत्युञ्जय धाम स्थापना गर्नको लागि गण्डकी प्रदेश सरकारले पक्कै पनि हामीलाई सहयोग गर्नुहुनेछ भनेर हामी त्यो अपेक्षा गरेका छौँ र उहाँले के कति गर्न सक्नुहुन्छ सबै कुरा हामी यहाँबाट बोल्न बनाउने उहाँको मुखारबिन्दुबाट हामी सुन्नेछौँ र त्यसपछि उहाँले आज जे जे बोल्नुहुन्छ हामी सबैले आफ्नो मानस पटलमा घुमाएर राख्नेछौँ। यदि कहीँ कतै उहाँले बिर्सनु भयो भने पनि हामी ठाउँको ठाउँ एक कल फोन गरेर हुन्छ वा प्रत्यक्ष भेटेर हुन्छ उहाँलाई हामी सम्झाउन सक्ने हाम्रो हैसियत भएको हिसाबले पनि हामी उहाँलाई त्यो कुरा हामी गर्न सक्छौँ भनेर हामी विश्वास लिएका छौँ। अब मैले यी कुराहरूलाई धेरै भूमिका नबाँधिकन पुनः फेरि आउने अतिथि महानुभावलाई म आसन ग्रहण गराउने नै छु भने यति बेला भने अब फेरि म हाम्रो भजन मण्डली र कथावाचक हाम्रो दिपक सापकोटाजीलाई कथा वाचन गरिदिनु हुन म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।